नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा मानव तस्करी आधुनिक दासताको विरुद्धमा लडाई शीर्षकको जानकारीमूलक भिडियो लिएर आएका छौं। कल्पना गर्नुहोस्, तपाईलाई राम्रो जीवनको बाचा गरिन्छ, विदेशमा जागिर, परिवारलाई सहयोग गर्ने अवसर, तर तपाई फस्नुहुन्छ, शोषणमा पर्नुहुन्छ र स्वतन्त्रता गुमाउनुहुन्छ। यो हो मानव तस्करीको कठोर वास्तविकता, आधुनिक दासताको एक रूप जसले नेपालमा हरेक वर्ष हजारौंलाई प्रभावित गर्छ। काठमाडौँको व्यस्त सडकदेखि दुर्गम गाउँहरूसम्म असंख्य पुरुष, महिला र बालबालिकाहरू यो अपराधको शिकार बन्ने गर्छन्। तर आशा छ यो संकट विरुद्ध प्रयासहरू भइरहेका छन्। आज हामी नेपालमा मानव तस्करीको इतिहास, केही प्रतिनिधि कथाहरू र यस विरुद्धको लडाईँको बारेमा खुलासा गर्नेछौँ। मानव तस्करी के हो? मानव तस्करी भनेको मानिसको गैर कानुनी व्यापार हो। जबरजस्ती श्रम, यौन शोषण, घरेलु दासता वा अङ्ग तस्करीका लागि यो मानव अधिकारको उल्लङ्घन हो, जसलाई आधुनिक दासता भनिन्छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका अनुसार विश्वभर 2.76 करोड मानिसहरू जबरजस्ती श्रममा छन् र नेपाल पनि यसबाट अछुतो छैन। नेपालमा तस्करीका धेरै रूपहरू छन्। महिला र बालबालिकालाई यौन तस्करीमा फसाइन्छ, पुरुषहरू विदेशमा जबरजस्ती श्रममा पर्छन् र बालबालिकाहरू इटाभट्टा वा सर्कस जस्ता उद्योगहरूमा शोषित हुन्छन्। यो एक अपराध हो, विश्वासको धोका हो र कमजोरहरूलाई शिकार बनाउने अपराध हो। नेपालमा मानव तस्करी नयाँ होइन, यसको गहिरो ऐतिहासिक जरा छ। 19औं र 20औं शताब्दीको सुरुमा नेपालको सामन्ती प्रणालीको बन्धन श्रम जस्ता अभ्यासहरूलाई अनुमति दियो, जहाँ पुरै परिवारहरू ऋण तिर्न बाध्य थिए। पश्चिम नेपालमा प्रचलित कमैया प्रणालीले थारू समुदायलाई दासताको चक्रमा फसायो। 1990को दशकमा यौन तस्करी ठूलो चिन्ताको विषय बन्यो। हजारौं नेपाली बालबालिकालाई भारतको रेड लाइट क्षेत्रमा तस्करी गरियो। सन् 2006को संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले अनुमान गर्यो कि वार्षिक 80 लाख मानिसहरू सीमापार तस्करीमा पर्छन्। नेपाल प्रमुख स्रोत देशको रूपमा नेपाल भारत खुला सीमाले तस्करहरूलाई कमजोर समुदायको शोषण गर्न सजिलो बनायो, विशेष गरी 1996देखि 2007 सम्मको नेपालको गृहयुद्धमा, जब गरिबी र विस्थापनले सङ्कट बढायो। आज नेपालमा मानव तस्करी एक तत्काल मुद्दा बनेको छ। सन् 2020देखि सन् 2021मा नेपालमा 134 तस्करी घटनाहरू रिपोर्ट भएका थिए, जसमा 187 पीडित थिए। तर वास्तविक संख्या धेरै हुन सक्छ, किनभने धेरै घटनाहरू रिपोर्ट हुँदैनन्। श्रम तस्करी सबैभन्दा सामान्य रूप हो, विशेष गरी खाडी मुलुकहरूमा जाने आप्रवासी कामदारहरूमाझ। पुरुषहरूलाई निर्माण वा कारखानामा जागिरको बाचा गरिन्छ, तर उनीहरू बिना तलब काम गर्न बाध्य हुन्छन्। महिला र बालबालिकालाई यौन तस्करीको सामना गर्नुपर्छ। प्राय छुट्टा जागिरको प्रस्तावले फसाइन्छ। बालबालिकाहरू इटाभट्टा, गलैँचा कारखाना वा सर्कसमा तस्करी हुन्छन्। नेपाल भारत सीमा एक हटस्पट हो। सन् 2023-24मा विश्वभर 382 तस्करी र आधुनिक दासता अपराधका रिपोर्टहरू देखाउँछ। गरिबी, शिक्षाको कमी र कमजोर कार्यान्वयनले यो संकटलाई बढावा दिन्छ। मानव तस्करीको कथा केवल तथ्याङ्कमा सीमित छैन। यो मानवहरूको जीवन, सपना र टुटेका आशाहरूको कथा हो। हरेक पीडितहरूको पछाडि एउटा यस्तो कहानी छ जसले हामीलाई यो अपराधको क्रूरता देखाउँछ। आउनुहोस् केही वास्तविक घटनाहरू मार्फत यसलाई बुझौँ। रक्सोल, नेपाल भारत सीमा, 2025को मे महिना। 4 नाबालिग नेपाली बालिकाहरू उमेर 14देखि 16 वर्ष रातको समयमा रेलवे स्टेसनमा भेटिए। उनीहरूको आँखामा डर र सपना मिश्रित थियो। नाम परिवर्तन गरिएको पात्र सुनिता एक गाउँकी 15 वर्षीय किशोरी आफ्नो परिवारलाई गरिबीबाट निकाल्ने सपना बोकेर काठमाडौँमा आएकी थिइन्। एक दाईले उनलाई दिल्लीमा राम्रो जागिरको बाचा गरेका थिए। रेस्टुरेन्टमा काम, मासिक 20,000 भारू। तर यो झुट थियो। ती बालिकाहरूलाई यौन शोषणका लागि तस्करी गरिँदै थियो। भारतीय रेलवे संरक्षण बलको अपरेसन AAHTले तिनीहरूलाई अन्तिम क्षणमा उद्धार गर्यो। तस्करहरूले तिनीहरूलाई सीमापार लैजान लागेका थिए, जहाँ उनीहरूको जीवन अँध्यारो गल्लीहरूमा हराउने थिए। उद्धारपछि ती बालबालिकालाई माइती नेपालको आश्रयमा पठाइयो, तर तिनीहरूको मनमा बनेको डर र अविश्वास अझै बाँकी छ। यो घटनाले देखाउँछ नेपाल भारत खुला सीमाले तस्करहरूलाई सजिलो बनाएको छ। दोस्रो घटना सन् 2018 मुम्बईको कमाठीपुरा, भारतको कुख्यात रेड लाइट क्षेत्र। नाम परिवर्तन गरिएको पात्र रमा, 22 वर्षीय नेपाली युवती यहाँ फसेकी थिइन्। उनी सिन्धुपाल्चोकको एक सानो गाउँमा थिइन्, जहाँ उनको परिवारले बाढीले खेतीबारी बगाएपछि जीविका गुमाएको थियो। एक आन्टीले उनलाई मुम्बईमा होटलमा काम पाइने बाचा गरिन्। रमाले सपना देखिन्, आफ्नी सानी बहिनीलाई स्कुल पढाउने, आमालाई औषधि किन्ने। तर मुम्बई पुगेपछि उनको राहदानी खोसियो र उनलाई एक कोठामा थुनियो। वर्षौंसम्म उनले यौन शोषण र हिंसा सहनु पर्यो। उनको सपना टुट्यो, तर आशा बाँकी थियो। सन् 2018मा एक गैर सरकारी संस्था र मुम्बई प्रहरीको संयुक्त अपरेसनले उनलाई उद्धार गर्यो। उद्धारपछि रमालाई नेपाल फर्काइयो, जहाँ उनले पुनर्वासको सहयोगमा नयाँ जीवन सुरु गरिन्। तर उनको कथाले प्रश्न उठाउँछ, कति रमाहरू अझै ती अँध्यारा कोठाहरूमा फँसेका छन्। घटना नम्बर 3, सन् 2020, कतारको तातो मरुभूमिमा एक निर्माण स्थल। नाम परिवर्तन गरिएको व्यक्ति गोपाल, 30 वर्षीय नेपाली युवक, आफ्नो परिवारको भविष्य बनाउन खाडी आएका थिए। काभ्रेको एक किसान परिवारबाट आएका गोपाललाई दोहामा राम्रो तलबको जागिरको बाचा गरिएको थियो। उनले म्यानपावर एजेन्टलाई 1,50,000 रुपैयाँ तिरेका थिए ऋण लिएर। तर कतार पुगेपछि उनको राहदानी खोसियो। उनलाई 16 घण्टा काम गर्न बाध्य पारियो, तातो घाममा बिना तलब। उनको सपना छोराछोरीलाई राम्रो स्कुल पठाउने जेल जस्तो जीवनमा परिणत भयो। गोपाल र अन्य नेपाली कामदारहरूले बाहिर बोल्न खोज्दा धम्की पाए। सन् 2020मा अन्तर्राष्ट्रिय श्रम संगठनको दबाव र एक गैर सरकारी संस्थाको सहयोगमा गोपाल र उनका साथीहरू उद्धार गरिए। तर हजारौं नेपालीहरू अझै खाडी मुलुकमा यस्तै शोषणमा छन्। यो घटनाले देखाउँछ श्रम तस्करीले कसरी नेपाली पुरुषहरूको जीवन नष्ट गर्छ। लागौं अर्को घटनातर्फ। सन् 2019, काठमाडौँ देशको मुटु। यहाँको चहल पहल र एउटा काण्डले सारा देशलाई हल्लाइरहेको थियो। एक चर्चित व्यापारी जसको नाम मिडियाले फुकिरहेको थियो, मानव तस्करीको गम्भीर आरोपमा मुछिएका थिए। यो व्यापारी जो काठमाडौँको व्यापारिक साम्राज्य र शक्तिशाली राजनीतिक पहुँचका लागि परिचित थिए, म्यानपावर एजेन्सीको आडमा सयौं नेपालीहरूलाई खाडी मुलुकहरूमा तस्करी गरेको आरोप लाग्यो। उनको म्यानपावर कम्पनीले सपना बेच्यो, राम्रो जागिर, उज्जवल भविष्य। तर यो केवल एउटा जाल थियो। नाम परिवर्तन गरिएको व्यक्ति रमेश, 25 वर्षीय युवक, काठमाडौँको एक गरिब बस्ती गोङ्गोपुका बासिन्दा, यस्तै सपनाको पछि लागे। उनको बाबु रिक्सा चलाउँथे, आमा सडकमा तरकारी बेच्थिन्। रमेशले आफ्नो परिवारलाई गरिबीको चक्रबाट मुक्त गर्ने सपना देखे। म्यानपावर एजेन्सीले उनलाई कुवेतमा ड्राइभरको जागिरको बाचा गर्यो। मासिक 50,000 रुपैयाँ परिवारका लागि नयाँ आशा थियो। उनको परिवारले साउसँग 2 लाख ऋण लिएर एजेन्सीलाई बुझायो। तर कुवेत पुगेपछि रमेशको सपना चकनाचुर भयो। उनको राहदानी खोसियो। ड्राइभरको जागिरको सट्टा उनलाई एक खतरनाक रासायनिक कारखानामा काम गर्न बाध्य पारियो। विषालु रसायनहरूको बीचमा 14 घण्टा काम, बिना तलब, बिना सम्मान। उनलाई सानो कोठामा अन्य कामदारहरूसँग थुनियो, जहाँ खाना र पानी पनि पर्याप्त थिएन। रमेशले विरोध गर्न खोज्दा उनलाई धम्की दियो। डर र निराशाले उनको जीवन अँध्यारो बनायो। सन् 2019मा यो काण्ड तब बाहिर आयो जब एक नेपाली पत्रकारले यो तस्करी नेटवर्कको पर्दाफास गरे। प्रहरीले छापा मारेर व्यापारी र उनका सहयोगीहरूलाई पक्राउ गर्यो। मिडियाले यो समाचारलाई ठूलो बनायो, तर राजनीतिक दबावले अनुसन्धान कमजोर बन्यो। रमेश र अन्य पीडितहरूलाई उद्धार गरियो र उनीहरूलाई नेपाल फर्काइयो। तर रमेशको परिवारको 2 लाख ऋण अझै बाँकी छ र उनको मनमा बनेको डर मेटिएको छैन। यो काण्डले प्रश्न उठाउँछ, जब शक्तिशालीहरू नै तस्करीमा मुछिन्छन् तब सामान्य मानिसले न्याय कसरी पाउँछन्? यी घटनाहरू केवल घटनाहरू होइनन्। सुनिता, रमा र गोपालका कथाहरूले हामीलाई अपराधको गहिराई र तस्करहरूको क्रूरता देखाउँछ। तर यी कथाहरूले हामीलाई आशा दिन्छ, उद्धार सम्भव छ, परिवर्तन सम्भव छ। नेपाल मानव तस्करी विरुद्ध लडिरहेको छ। सरकारले संयुक्त राष्ट्रसङ्घको पालेर्मो प्रोटोकल जस्ता अन्तर्राष्ट्रिय सन्धिहरूलाई अनुमोदन गरेको छ। तस्करी विरुद्धका कानूनहरूलाई बलियो बनाउन माइती नेपाल र शक्ति समूह जस्ता संस्थाहरूले पीडितहरूको उद्धार र पुनर्वासमा अथक काम गरिरहेका छन्। सन् 2023मा माइती नेपालले 2000 भन्दा बढी महिला र बालबालिकाहरूलाई तस्करी नेटवर्कबाट उद्धार गरेको रिपोर्ट गर्यो। सीमा निगरानी बढाइएको छ र भारतको अपरेसन AAHD जस्ता कार्यक्रमहरूले तस्करी मार्गहरूमा अवरोध पुर्याएका छन्। तर चुनौतीहरू छन्। कमजोर कार्यान्वयन, भ्रष्टाचार र गरिबीले तस्करहरूलाई रोक्न गाह्रो बनाउँछ।
नेपाल भारत खुला सीमाले निगरानी जटिल बनाउँछ र सन् 2020-21मा केवल 134 घटनाहरू रिपोर्ट भएकोले धेरैजसो पत्ता लागेको छैन। तर प्रत्येक उद्धार न्यायको दिशामा एक कदम हो। त्यसो भए के गर्न सकिन्छ? पहिलो, चेतना महत्त्वपूर्ण छ। समुदायहरूलाई तस्करीको जोखिमबारे शिक्षित गर्नाले शोषण रोक्न सकिन्छ। दोस्रो, बलियो कानून र राम्रो कार्यान्वयन आवश्यक छ। नेपाललाई प्रहरी र सीमा सुरक्षाका लागि थप स्रोतहरू चाहिन्छ तस्करहरूलाई रोक्न। तेस्रो, माइती नेपाल जस्ता गैर सरकारी संस्थाहरूलाई दान वा स्वयंसेवक मार्फत सहयोग गर्न सकिन्छ। विश्वव्यापी रूपमा गरिबी र असमानता तस्करीको मूल कारणहरू हुन्। यसलाई समाधान गर्नुपर्छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो सेयर गर्नुहोला, संदिग्ध गतिविधिहरू रिपोर्ट गर्नुहोला र तस्करी विरुद्धको पहलहरूलाई समर्थन गर्नुहोला। सँगै हामी आधुनिक दासताको साङ्लो तोड्न सक्छौँ र पीडितहरूलाई नयाँ जीवनको अवसर दिन सक्छौँ। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।